फर्स्ट कुरो त सोसियल इन्जिनियरिङले जुन यो सभा राख्यो, यो सभा यस्तो यस्तो सभा चाहिँ 2013मा दार्जिलिङमा भएको थियो, गोजामुङबाट राखिएको थियो, क्राइसिसको पिरियडमा हो। त्यति बेला मैले जुन कुरो भने आज म त्यही कुरा भन्छु। 96मा मैले जुन कुरो भने आज मैले त्यही कुरा भन्छु। मेरो स्टाटस प्रोफाइल गएर चेक गरेर हेर्नुहोस्, काहीँ पोलिटिकल्ली मेरो काहीँ तपाईँले भेट्नुहुन्छ इस्यु मुद्दामाथि भने मलाई तपाईँले कुनै दिन च्यालेन्ज गर्नु सक्नुहुन्छ। यो मेरो कमिटमेन्ट हो। यो 96देखि यताको भनेपछि 25 वर्ष। फर्स्ट कुरो के भने आजको सभामा हामी तिनवटा नेसनल पार्टी छौँ। तिनवटा नेसनल पार्टीको एजेन्डा, पोलिटिकल एजेन्डा आजको डिस्कसनदेखि उहाँहरूको बाहिरको एजेन्डा हो। क्लियर हुनुपर्छ, हामी क्लियर हुनुपर्छ। किनभने म त एउटा गठबन्धनभित्र बसेर भित्र मिटिङ गरेर बाहिर जाँदाखेरि उसले आफ्नो स्टेटमेन्ट आफ्नो प्रकारले दिएको पनि छ। यो 25 वर्षमा भागवतसँग धेरै मिटिङ गरियो, एनजीसीसँग धेरै मिटिङ गरियो, अल पार्टी धेरै मिटिङ गरियो। जुन अनुभव छ त्यो अनुभव म यहाँ साझा गर्छु। इस्यु इम्पोर्टेन्ट हो, हामीलाई गोर्खाल्यान्ड चाहिन्छ, आवश्यक छ, कसरी भन्ने कुरोमा चाहिँ डिस्कसन हो खासमा चाहिँ। यो कुरो मूल कुरा हो, होइन? त्यसले गर्दाखेरि यहाँ नेसनल पार्टीहरू छ, म पनि समयमा नेसनल पार्टीमा थिएँ, त्यो बाइन्डिङ छ नेसनल पार्टीमा। उहाँहरू आज यहाँ हामीसँग सहमत, हामीले उहाँहरूलाई कम्पल्सनमा हाल्दैछौँ। उहाँहरूले आफ्नो प्रकारले गोर्खाल्यान्ड आन्दोलनमा जहिले पनि भित्री हिसाबमा फिल्डमा सहयोग गरिरहेकै हो। 17 दिन 86 दिन यता लिएर जहिले पनि फिल्डमा हुनुहुन्छ। अफिसियली पोलिटिकल उहाँहरूले पोलिटिकल पार्टीबाटै गर्नुहुन्न। हामीले उहाँलाई कम्पल्सन यहाँ जबरजस्ती ठेल्ने प्रयास गर्दैथ्यौँ। यो सायदै अलिकति गलत अभ्यास हो भन्ने मलाई लाग्छ, स्टेट कुरो। अर्को कुरो, अब गठबन्धन, केन्द्रीय गठबन्धन र राज्य गठबन्धन जो उहाँहरू हुनुहुन्छ, उहाँहरूको पोलिटिकल आफ्नो अहिलेको एजेन्डा आफ्नै छ, जो हामीसँग मिल्दैन, स्ट्रेट कुरा हामीसँग मिल्दैन, होइन? त्यसले गर्दा 2017मा पनि मैले दिल्लीमा भनेको थिएँ जिएसएसको मिटिङमा, सबै मिलेर चाहिँ हुँदैन है। हेर्नुहोस्, म अलिक अडबाङ्गे छु मान्छे, सबै मिलेर हुँदैन, किनभने हामी 86देखि सबै मिलेको, 13को 17को आन्दोलनमा सबै बोर्डको चेयरम्यानले रिजाइन गरेकै हो त, होइन? आफ्नो पाएको पदहरू फर्काएकै हो। सबै जबरजस्ती मिलेर चाहिँ हुँदैन, कम्ती मनले मिल्नुपर्छ, कम्ती मिलौँ, मनभित्रबाट मिलौँ। यो स्ट्राटेजी हामीले लिनुपर्ने हो भन्ने चाहिँ मलाई लागेको हो। त्यसले गर्दाखेरि यो बसहरूलाई हामीले अब गुरुआमालाई प्रब्लम छ आज, उहाँले कन्क्लुजन कसरी दिनुहुन्छ? हामी जुन चाहिँ डिस्कसन पोइन्टमा जाँदैछौँ, उहाँ नेसनल पार्टीको प्रेजेन्समा उहाँलाई त भोलि त प्रब्लम हुन्छ नि, पार्टीले भाइलाई प्रब्लम हुन्छ। कसरी तपाईँहरूको पिपिएस भनेको गोर्खाल्यान्ड तपाईँले कसरी सहमत गर्नुभयो? भोलि त्यहाँबाट उहाँले आफ्नो स्टेटमेन्ट होइन मैले त मेरो विचार व्यक्तिगत राखेँ भन्ने बित्तिकै यो मिटिङको त्यहाँबाट चाहिँ वेट कहाँ पुग्छ? हामीले यत्रो समय दिएको वेट कहाँ पुग्छ? त्यसले गर्दाखेरि धेरै कुरोमा हामीले चिन्ता मनन गरेर हामीले काम गर्नुपर्ने हुन्छ, जुन भविष्यको दिनमा हामी गर्नुपर्छ। अब सेकेन्ड पार्ट आयो, डिस्कसनको पोइन्ट गोर्खाल्यान्ड हो। हामीले इस्यु, हाम्रो पोलिटिकल इस्यु हाम्रो भनेको चाहिँ कहाँबाट आयो? यो छुट्टिनुपर्छ भन्ने इस्यु कहाँबाट आयो? कुनै दिन कङ्ग्रेसको नेताले भनेको हो र, कुनै दिन बीजेपीको नेताले भनेको हो र तिमीहरू माग भनेर, कुनै दिन कम्युनिस्टको नेताले भनेको तिमीहरू माग हो भनेर। हाम्रो क्राइसिस, हाम्रो आवश्यकता बोध गऱ्यौँ हामीले। भारतमा भारतीय गोर्खाले चाहिँ हामीलाई राज्य चाहिन्छ भनेर हामीले आवश्यकता बोध गरेपछि यो माग रेज भयो हो। यो माग जब अब आइबी डिआइबीको त अब तपाईँलाई धेरै थाहा छ, हामी पोलिटिकल एक्टिभिस्ट भन्दा पनि इन्टेलिजेन्ट एक्टिभिस्ट भयङ्कर छ दार्जिलिङ। कुनै पनि अल्पसङ्ख्यक, कुनै पनि जातीय समस्या भएको ठाउँमा त थुप्रै हुन्छ। कुन चाहिँ इस्यु निस्किनु आँटेको छ त्यसलाई गभर्मेन्टले च्याप्पै पक्रेर, एउटा मुखियालाई च्याप्पै पक्रेर तँ यसरी गर भनेर गरेको आन्दोलनहरू हो। त्यही कारण एउटा आन्दोलन 28 महिनामा सकियो, अर्को आन्दोलन 42 महिनामा सकियो। म स्पष्ट भन्छु, यो प्रोजेक्टेड मुभमेन्टहरू हो। तर प्रोजेक्टेड मुभमेन्ट भए तापनि जनताको आवश्यकतालाई उठाएर लिएको मुभमेन्ट हो। त्यसले गर्दा जनताले सहायता गरेको। हामी स्पष्टै हुनुपर्छ।
कुनै पनि राज्य भागको आन्दोलन 28 महिनामा सफल हुँदैन, 42 महिनामा सफल हुँदैन। अनि त्यो असफल भयो भन्दैमा फेरि हामीले चाहिँ अब हुँदैन भन्नु भएन। अब 28 महिनामा ल्याउनु नसक्नेले त हुँदैन भन्छ नि त, 42 महिनामा ल्याउनु नसक्ने त हुँदैन भन्छ नि त। किनभने उहाँहरूलाई ट्याक्स दिएको थियो, ट्याक्सभित्र काम गर्नुभयो उहाँहरूले, उहाँहरूलाई गभर्मेन्टले ट्याक्स दिएको हिसाबमा उहाँहरूले काम गर्नुभयो। तर यो त प्रोग्राम त आवश्यकता हाम्रो हो, प्रोग्राम गभर्मेन्टको। यो जुन नेक्स्ट मिल्यो नि, यो जुन यसलाई भन्छ नेक्सेस, पोलिटिकल नेक्सेस। यो नेक्सेसबाट गोर्खाल्यान्ड एक्टिभिस्ट समूह, विक्रम भाइ, अनन्त, हामी छौँ, यहाँबाट हामी अलग छौँ अनि जीवनभर अलग रहन्छौँ। डिप्लोमेटिक लाइन एउटा हो, पोलिटिकल लाइन एउटा हो। र यो कुरा हामीले बुझ्नुपर्ने कुरा। अघि हाम्रो विक्रम साथीले भन्नुभयो नि, आन्दोलनको जुन पिक पुर्याउनुमा सरकारको हात छ, आन्दोलनलाई पिकमा पुर्याएर ट्याङ्गै झार्नुमा सरकारको योजना छ। हामी थाहा पाउँदैनौँ कसरी 88 80को 86को आन्दोलन माथि पुगेर जिरोमा झऱ्यो, कसरी 7को आन्दोलन माथि पुगेर जिरोमा झर्दाखेरि यस्तो झर्छौँ कि भोलि उठ्नु नसक्ने स्थिति हुन्छ। यो अभ्यास, पोलिटिकल अभ्यासबाट गोर्खाल्यान्ड एक्टिभिस्ट समूह आफूलाई अलग राखेको छ। हामी अहिलेसम्मको कुनै पनि एक्सर्साइजलाई हामी अभ्यासमा ल्याउँदैनौँ। हामी यो हाम्रो लाइन हो। अब कुरा आयो हाम्रो एजेन्डा। 2019मा बीजेपीलाई समर्थन गर्ने दलहरूमा म पनि सिपिआरएमको हो। अभ्यास भयो हाम्रो। त्यति बेला गोजा मोमोको माध्यममा हामी बीजेपीसँग समर्थनमा गयौँ। यो जुन चाहिँ तराई डुवर्सको कुरा उल्लेख गरेर पर्मानेन्ट पोलिटिकल सल्युसन लेखेपछि क्रामाक्पाको टिममा म स्वयं पनि दिल्ली गएको। दिल्लीका बीजेपीका महामन्त्री रामलाल, के भाइ रामलाल होइन, रामलालसँग म आफैले पनि भेटेको हो रामलालसँग। अनि हामीले स्पष्ट त्यहाँ भनेको पनि छौँ, लेखेर दिएको पनि छौँ, यो गोर्खाल्यान्ड हो। अनि उसले स्पष्ट त्यहाँ भनेको पनि हो, हामीलाई भनेको पनि हो, यो पोलिटिकल इस्यु हो। यो पोलिटिकल इस्युमा चाहिँ हामी गभर्मेन्ट आएपछि हामी निर्णय गर्छौँ। उसले त्यो भनेको हो, सरकारले भनेको होइन, पार्टीले भनेको। अब त्यसलाई सरकारलाई भन्नु लाउनु पर्ने स्थितिमा हामी हुनुपर्ने हो, तर हामी त्यो स्थितिमा पुग्नु सकेनौँ। त्यति बेलाको पोलिटिकल पार्टीहरू त्यो स्थितिमा पुग्नु सकेन र त्यो पुग्नु नसक्दाको जुन चाहिँ पीडाहरू जुन छ, अब 25 वर्षको राजनीतिक करियरमा जुन पीडाहरू भोग्यो, त्यो पीडाहरू पनि भोलिको दिनमा भविष्यमा देख्नु नसक्दा म त्यहाँबाट बाहिरिएको। त्यसले गर्दाखेरि स्पष्टै कुरा के हो भन्दाखेरि हामीले बहस गर्नुपर्ने कुरो, हाम्रो आवश्यकता अहिले हाम्रो प्रब्लम कहाँ छ भन्दाखेरि चाहिँ केन्द्र र राज्यले दिएको योजनामा हामी बहस गर्छौँ। हेर्नुहोस्, केन्द्र र राज्यले हामीलाई एउटा टपिक्स दिन्छ, कुनै माध्यममा आउँछ होइन, कुनै न कुनै माध्यममा आउँछ, सरकारी एजेन्सीबाटै आउँछ। अनि हाम्रो इन्डिभिजुअल्सहरू पनि कोही न कोही सरकारीको एजेन्सी भएर काम गरिरहेको छ होइन, त्यो एजेन्सीबाट आउँछ। अनि उहाँहरू चाहिँ अलिकति मान्ने गुन्ने नै हुन्छ। फेरि ठुलो मान्छेले भनेको हामी सुन्छौँ नि त, फेरि हैट उहाँ त पढेको नि, उहाँले भनेको नि यो, अन्त त्यो हामी डिस्कसनमा ल्याउँछौँ। हेर्नुहोस्, स्पष्टै हामी भन्नुपर्छ, तपाईँहरू हामी सब मिलेर भन्नुपर्छ, हामी हाम्रो एजेन्डामा डिस्कस गर्छौँ, सरकारको एजेन्डामा हामी डिस्कस गर्दैनौँ। किन हामी टाइम वेस्ट गर्छौँ? आज यो गोर्खाल्यान्ड राज्य प्राप्त हुनुको लागि पोलिटिकल सरकारमा बस्ने बीजेपी अनि हामी माग्ने राजनीतिक दलहरूको राजनीतिक इच्छा शक्ति हुनु पर्यो नि। अब यहाँ ह्यान ट्यान एन can यो कुरो सेकेन्ड कुरा हो। अहिले हामी यहाँ हाम्रो बुद्धिजीवी वरिष्ठ व्यक्तित्वहरूले उहाँहरूको सब्जेक्ट त्यो हो नि त, उहाँहरूको पोलिटिकल सब्जेक्ट होइन नि, उहाँहरूको सब्जेक्ट त्यो हो। एउटा जान्ने ड्राइभरले त त्यो भर्खर सिकेको ड्राइभरको गाडीमा चढ्नु मान्दैन अरे नि त, यसले एक्सिडेन्ट गर्छ कि क्या भनेर, उहाँहरूको प्रब्लम त्यो हो। अब हेर्नुहोस्, गोर्खाल्यान्ड माग्नु पर्ने, दिनुपर्ने अथवा पाउनुपर्ने निर्णय राजनीतिक निर्णय हो। त्यही कारण गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट हामी ट्राइपार्टाइट सेक्रेटरी लेभलको मिटिङको विरोध गर्दछौँ। ट्राइपार्टाइट सेक्रेटरी लेभलको मिटिङको हामी विरोध गर्दछौँ। यो गोर्खाल्यान्ड पाउने इस्यु भनेको पोलिटिकल इस्यु हो, यो राजनीतिक निर्णय हो। अनि राज्य राजनीतिक निर्णय, राज्य पाउने निर्णय भइसकेपछि त्यहाँबाट संविधानको भित्र राज्यमा पाउने प्रावधानहरू, अधिकारहरू त्यति बेला ब्युरोक्रेट लेभलको जिम्मेवारी हो। तर अहिले हामी ब्युरोक्रेट लेभलको डिस्कसन गरिरहेको छौँ, के, कस्तो, कहाँ, कसरी, कसरी, के, नो। म उहाँहरूलाई आदरपूर्ण भन्छु, नो। हामीले यो समस्या चाहिँ हिजोको दिनमा किन जनताको आन्दोलनमा गरेनौँ? जनतालाई सडकमा उतार्दाखेरि यो समस्या देखाउनु किन देखाएनौँ? अहिले समस्या देखाउँछौँ। जनतालाई सिआरपीसँग लडाइँ गर्नु पठाउँदा किन यो समस्या देखाएनौँ? अहिले देखाउँछौँ। शहीद दिवसमा गोर्खा सपना हाम्रो सपना हो, के अरे गोर्खाल्यान्ड भन्दा किन यो समस्या देखाएनौँ? त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ यो पोलिटिकल एजेन्डा भएको कारणले गर्दाखेरि राजनीतिक निर्णय यदि केन्द्र सरकारले हामीलाई राखेर दिन्छ भने पछि चाहिँ त्यो डिप्लोमेटिक लेभल, के अरे ब्युरोक्रेटिक लेभलको गर्ने कामहरू हो। यसैले गर्दाखेरि म अब कन्क्लुजनमा जान्छु। हामी गोर्खाल्यान्ड एक्टिभिस्ट, मनोज भाइले भनिहाले है, दार्जिलिङमा गोर्खाल्यान्ड भन्नु निकै कठिन भयो धेरै राजनीतिक पार्टीलाई है, त हामीले गोर्खाल्यान्ड नाम राख्यौँ। हुन त यो हाम्रो गोर्खाल्यान्ड एक्टिभिस्ट समूह धेरै लामो दिनसम्म हामी राख्दैनौँ यसलाई, होइन। यो एउटा कसरी हुन्छ अब त्यो हाम्रो आफ्नो हो त्यो, होइन, यो म यहाँ बहस गर्दिनँ। तर जे भए पनि मलाई तपाईँहरू सबैलाई मेरो अनुरोध छ, होइन, हामीले वान पोइन्ट एजेन्डामा काम गरे हो। अरूले सब्जेक्ट दिँदाखेरि अरू सब्जेक्टमा हामी निर्णय डिस्कसन नगरेर चाहिँ सोसियल इन्जिनियरिङलाई मेरो रिक्वेस्ट छ, हामी हाम्रो सब्जेक्टमा डिस्कस गऱ्यौँ भने सरकारले पनि बुझ्छ, ए होइन यिनीहरू चाहिँ कन्सियस भएछ, अब उपरान्त त यिनीहरूलाई हामीले चाहिँ सब्जेक्ट दिनु हुँदैन भनेर चाहिँ भन्ने प्रकारको हामीले बताउन सक्नुपर्छ। धन्यवाद।